इजरेलले किन सिरियामा आक्रमण गरिरहेको छ? विद्रोहीहरूले असद शासनको अन्त्य गरे यता इजरायलले सिरियामा सयौं हवाई आक्रमण गरेको छ। इजरायलले सिरियाली विद्रोहीहरू सत्तामा जाने क्रममा चरमपन्थीहरूको हातमा रासायनिक र अन्य हतियारहरू पर्न नदिन यसो गरेको दावी गरेको छ। इजरायलले आफ्ना जनताको र भूमिको रक्षा गर्न नौसेना अड्डा, विमानस्थल, हतियार र गोलाबारुद भण्डार र अनुसन्धान केन्द्रलाई लक्षित गर्दै आक्रमण गरेको बताएको छ। विगतमा असदका सेना र विद्रोही समूहहरूले सयौंको ज्यान लिने गरी सारिन र क्लोरिन ग्यास प्रयोग गरेका थिए। तर इजरायलले यो नियन्त्रण अस्थायी भएको बताउँदै यहाँबाट निस्कने कुरा सिरियाका विद्रोही र अब आउने सरकारको व्यवहारमा भर पर्ने भनेको छ। तर अन्तर्राष्ट्रिय समुदायका धेरैले अझै पनि इजरायलले सन् 1981मा कब्जा गरेको क्षेत्र वा त्यसपछि विस्तार भएका बस्तीलाई स्वीकारेका छैनन् र केही विज्ञहरूले इजरायलले लामो समयदेखि कायम दुश्मनीलाई कमजोर बनाउने मौकाको सदुपयोग गरेको विश्वास गरेका छन्।